He's 100 years old, and that's
जोन सिनालाई भेट्ने एकदमै ठुलो इच्छा थियो, तर भेट्न नपाए पनि आफ्नो आँखाको अगाडि देखेर चाहिँ म धेरै नै खुसी भएँ होइन। एकदमै धेरै राम्रो एक्सपिरियन्स भयो मेरो। यो वाला डब्लुडब्लुई सो चाहिँ मेरो सेकेन्ड टाइमको सो थियो होइन। फर्स्ट टाइम चाहिँ रमा गएको थिएँ म, जुन कि यहीँनिरको नजिकै ड्यालसमा भएको थियो होइन। त्यसमा चाहिँ म टुप्पामा बसेको थिएँ होइन, के कस्तो हुन्छ भनेर हेर्नलाई। तर योचोटि चाहिँ मैले फुल्ली एक्सपिरियन्स गर्न पाएँ। म चाहिँ धेरै कुराहरू सेयर गर्छु, त्यसको लागि चाहिँ भिडियो अन्त्यसम्म हेर्नु होला। This is Sagar and you're watching Wrestle Talk Nepal YouTube channel. Okay, अब कहिले कहिले भ्लगहरू बनाउने बानी भएको भए चाहिँ सायद याद हुन्थ्यो होला होइन, दुईवटा मोबाइल अथवा तिनवटा मोबाइल चाहिन्छ भनेर, ब्याकअपमा पावर ब्याङ्कहरू चाहिन्छ भनेर। केही पनि थिएन, मोबाइलमा 60% चार्ज थियो होइन। म फेरि कामबाट डाइरेक्ट गएको थिएँ, तिनवटा मात्रै सेगमेन्ट मैले रेकर्ड गर्न पाएँ, त्यसपछि त मोबाइलै अफ भयो। त्यही भएर अब मैले चाहिँ त्यो वाला रेकर्ड गर्न पाएन। त्यही पनि मैले चाहिँ त्यति अगाडि बसेर के कस्तो कुराहरू मैले हेर्न पाएँ त्यो चाहिँ मैले यो भिडियोमा भन्ने नै छु, त्यसको लागि स्टे ट्युन है त। सो यो वाला स्म्याकडाउनको सो चाहिँ फोर्थ वर्थमा भएको थियो होइन, जुन कि म बसेको भन्दा लगभग 1 घन्टा भनौँ, हल्का ट्राफिकहरू पनि थियो, त्यस्तै म्याक्स 1 घन्टा जस्तो लाग्थ्यो। म चाहिँ पुरै जोन सिनाको रेड कलरको टी सर्ट लगाएर गएको, जोन सिनाको स्पिनर बेल्ट हुन्छ नि त्यो वाला बेल्ट पनि थियो होइन, रेप्लिका बेल्ट, त्यो वाला लगाएर चाहिँ म गएँ। गइसकेपछि चाहिँ यो हाम्रो डिकिज एरिना भन्ने होइन प्रोडक्सन हाउसको ट्रक। सो 6:30 बजीदेखि खुल्ने अनि गेट चाहिँ 5 बजीदेखि खुल्ने, तर चाहिँ भिआइपीहरू चाहिँ अलिकति अगाडि जानुपर्छ होइन, किनभने हामीले टिकट इन पर्सन लिनुपर्छ होइन। टिकट चाहिँ दुई प्रकारको हुन्छ, एउटा चाहिँ बारकोड हुन्छ होइन, त्यो वाला चाहिँ रेगुलर सिट्सहरूको लागि भयो, अनि जो जो भिआइपीको सिटहरूमा बसिरहेको हुन्छ उनीहरूले चाहिँ इन पर्सन टिकट पिक गर्नुपर्छ कि त्यही वाला लोकेसनमा गएर। सो त्यसैले म अलिकति अगाडि गएँ, 3 बजेतिर पुगिसकेको थिएँ। 6:30 बजेको सो थियो, पुरै एक्साइटमेन्ट पनि थियो नि त। त्यतिखेरसम्ममा मान्छेहरू हल्का फुल्का आइरहेको थियो होइन, बिस्तारै बिस्तारै बढ्दै गए। अनि यो वाला ठाउँमा चाहिँ पुरै टी सर्टहरू मर्चेन्डाइजहरू बेच्थ्यो होइन, एकदम महँगो थियो। अब मसँग त अलरेडी थियो, त्यही भएर मैले चाहिँ केही पनि किनेन। त्यसपछि अब लाइनमा वेट गरिरहेको थियौँ होइन, अझै गेट खुल्नलाई 1 घन्टा जस्तो बाँकी थियो। मान्छेहरू पुरै बेल्टहरू लगाएर पुरै हुन्छ नि डब्लुडब्लुईको मर्चेन्डाइजहरू लगाएर, तर धेरै जसो जोन सिनालाई नै बु गरे पनि तर जोन सिनाकै मर्चेन्डाइजहरू धेरै देखिरहेको थिएँ मैले त्यतातिर चाहिँ, बच्चादेखि बुढोसम्मका थिए होइन त्यो मान्छेहरू त्यहाँ। सो यो चाहिँ एरिना हो, अझै सो सुरु हुनलाई 1.5 घन्टा जस्तो बाँकी छ होइन, त्यही भएर धेरै जसो मान्छेहरू देखिन्न यहाँ। अनि म चाहिँ अब आफ्नो सिट खोज्दै गइरहेको छु होइन। सो म चाहिँ यो फर्स्ट टाइम यस्तोवाला फ्लोरमा बसेको, नत्र चाहिँ अगाडिको रमा ऊ त्यो टुप्पामा गएर बसेको थिएँ। सो यही हो साथीहरू मेरो सिट, यही हो रिङ। अब मेरै आँखाको अगाडि मैले जोन सिना ऱ्यान्डी अर्टनलाई हेर्ने छु एकछिनपछि। सो हो यो वाला सिट चाहिँ तलपट्टिको भिआइपी हुन्छ, माथिपट्टिको चाहिँ रेगुलर सिट हुन्छ। सो भिआइपी भन्दा चाहिँ त्यस्तो ठुलो भिआइपी होइन, यसलाई चाहिँ रिङ साइडर भिआइपी प्याकेज भन्छ होइन। यसमा चाहिँ आफू जहाँ बस्या हो त्यसको चेयर, कुनै न कुनै ऱ्यान्डम सुपरस्टारको अटोग्राफ, अनि त्यसपछि चाहिँ एउटा भिआइपी बुक जस्तो दिन्छ होइन। पहिला पहिला चाहिँ स्मल रेप्लिका बेल्ट पनि दिन्थ्यो अनि कोइनहरू पनि दिन्थ्यो, आजकल चाहिँ सबै बन्द गरेर रहेछ। ड्र स्ट्रिङ ब्याग हुन्छ अनि त्यसमा चाहिँ मर्चेन्डाइजहरू हुन्छ होइन। मर्चेन्डाइज एज इन अब यो कुनै अटोग्राफ कुनै ऱ्यान्डम सुपरस्टारको जस्तो जेभियर वुड्स, कोफी किङस्टन यस्तो यस्तोको हुन्छ, फेरि ठुल्ठुलो सुपरस्टारको हुन्न। लक्किली कोडी रोड्स, ऱ्यान्डी अर्टनकोहरूको कहिले काहीँ मात्रै पाउँदो रहेछ, हाम्रो पालीमा चाहिँ त्यस्तै थियो। तर अनफर्चुनेटली मैले चाहिँ त्यो लिन पाएन, किनभने मलाई लेट भएको थियो। मैले चाहिँ इभेन्ट पछि पिक गर्छु भन्ने सोचिरहेको थिएँ, तर दिमागबाटै गयो। तर मैले कुर्सी चाहिँ ल्याएँ, म चाहिँ हजुरहरूलाई त्यो कुर्सी देखाउँछु है। सो यही हो गाइजहरू कुर्सी होइन। सो यसैमा म बसेको थिएँ, यही हो त्यो भिआइपी रिङ साइडरवाला कुर्सी। सो आफू जहाँ बसेको छ त्यही कुर्सी चाहिँ पछि इभेन्ट सकिसकेपछि चाहिँ उनीहरूले लग्न दिन्छ। अब मर्चेन्डाइज देखाउने हुन्थ्यो ल्याएको भए थियो, मिनी रेप्लिका बेल्ट अनि त्यसपछि कोइन्सहरू अनि त्यसपछि अरू के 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 दिन्थ्यो कि पहिला। अब यो पालि चाहिँ अब दिने थिएन, अब नत्र त अब त्यो दिने भएको भए पनि याद हुन्थ्यो। यही थियो रिङ साइडर प्याकेज। म चाहिँ एक्लै गएको थिएँ होइन, अनि त्यही भएर मेरो चाहिँ फोटो खिचिदिने मान्छे कोही पनि थिएन, अनि त्यही भएर मैले मेरो फोटो चाहिँ अब यसरी आएको छ, किनभने मेरो चाहिँ सेल्फी फोटो धेरै राम्रो आउँदैन। अनि बिस्तारै मान्छेहरू भरिँदै गएको छ होइन।
Let's go, Cena!
लाइटिङहरू चेक गरिरहेको हुन्छ उनीहरूले। ल अब चाहिँ मान्छेहरू लगभग लगभग आइसक्यो होइन, ठ्याक्क 6:30 बजे यतातिर, त्यही भएर अब चाहिँ सो स्टार्ट हुन्छ। सुरुमा चाहिँ रिङ अनाउन्सर आउँछ, त्यसपछि कमेन्टरी टेबलतिरको मान्छेहरू आउँछ होइन, जुन कि वाइट ब्यारेटहरू थियो। अब माइकल कोल र प्याट म्याकेफीहरू चाहिँ रमा छ होइन, स्म्याकडाउनमा चाहिँ वाइट ब्यारेट र अनि अर्को को मान्छे मलाई ठ्याक्क थाहा भएन होइन, तिनीहरू आउँछ। अनि त्यसपछि चाहिँ त्यही हो, अब welcome to Friday Night SmackDown भनेर।
All three are in the house tonight! Texas, are you ready? Well, I need each and every one of you right now up on your feet. We are 30 seconds from going live on the USA Network. So get the signs up. Get your voices going. It's time for Friday Night SmackDown!
अनि सुरुमा डार्क म्याच हो होइन। यो भनेको के हो भनेपछि होइन, डार्क म्याच चाहिँ टिभीमा देखिँदैन। यो वाला चाहिँ अब जस्तै गरी हुन्छ नि डब्लुडब्लुईमा पहिला पहिला के हुन्थ्यो भने जस्तै गरी सोमबार र आउँथ्यो अनि फ्राइडे स्म्याकडाउन आउँथ्यो, अनि तर चाहिँ बुधबार र बिहिबार अर्को एउटा स्पिड भनेर अथवा अरू अरू कुनै जस्तै गरी स्याटरडे नाइट मेन इभेन्ट भनेर यसरी आउँथ्यो नि, तिनीहरूको लागि चाहिँ एपिसोडहरू अलरेडी नै टेप भइसकेको हुन्छ कि तिनीहरू चाहिँ लाइभ हुँदैन। त्यसको लागि चाहिँ यो म्याचहरू गराउँछ जुन कि टिभीमा देखिँदैन, त्यो वाला चाहिँ लाइभ अडियन्सहरूलाई मात्रै देखाउनेवाला डार्क म्याच हुन्छ। त्यसपछि हाम्रो मेन सो सुरु हुन्छ होइन, पुरै खतरा इन्ट्रोडक्सन हुँदो रहेछ नि त, पुरै गाना लाइटिङ साइटिङ सब डेन्जर हुन्छ होइन। त्यसपछि बिचमा चाहिँ यिनीहरूले रिङको एप्रोनहरू चाहिँ चेन्ज गर्छ। त्यो बेला चाहिँ टिभीमा live event will be continue soon भनेर समथिङ लाइक that त्यस्तो गरी आउँछ। मैले चाहिँ यसमा कपिराइट लाग्छ, त्यही भएर मैले यो वाला म्युजिक राखेको छु। भर्खर भर्खर नयाँ युट्युब च्यानल हो, त्यही भएर कपिराइट चाहिँ जोगाउनु परिहाल्यो नि होइन। टिभीमा चाहिँ यहाँबाट सुरु हुन्छ कि त्यो इनर्जेटिक थियो होइन क्राउड पनि, जुनवाला टिभीमा हजुरहरूले देख्नुभयो त्यही वाला सेगमेन्ट हुन्छ।
WrestleMania.
यसमा होइन मैले चाहिँ अर्को कुरा चाहिँ के थाहा पाएँ भनेपछि होइन, जस्तै टिभीहरूमा एडभर्टाइजमेन्ट आइरहेको बेला के हुन्छ भनेपछि होइन, तिनीहरूले चाहिँ त्यो बेला रिङको जुन त्यो कपडा हुन्छ नि एप्रोन, त्यो वाला चेन्ज गरिरहेको हुन्छ होइन। अनि त्यसपछि चाहिँ त्यहाँनिर एउटा सानो घडी पनि हुँदो रहेछ होइन, त्यो वाला घडी हेरेर चाहिँ उनीहरूले आफ्नो म्याच ऊ गर्दो रहेछ, ल अब चाहिँ हाम्रो चाहिँ यति मात्रै टाइम बाँकी छ है सकिनलाई, अथवा हाम्रो टाइम चाहिँ यति मात्रै हो है भनेर चाहिँ उनीहरूले त्यो क्यालकुलेसन गरेर अनि ठ्याक्क फिनिसिङ एन्डहरू झ्यापझुप झ्यापझुप गर्दो रहेछ क्या लास्टतिर, नत्र त थाहा हुँदैन नि त। अनि कहिले कहिले चाहिँ रेफ्रीले पनि बोल्दो रहेछ त्यहाँ। धेरै कुराहरू थियो होइन, अब मैले रेकर्डै गर्न पाएन होइन। अनि जुन बेला सोलो सिकुवाले अट्याक गर्छ नि एलए नाइटलाई, त्यो बेला पनि सोलो सिकुवा अलरेडी आएर त्यहाँनिर कुनामा गएर लुकेर बसिरहेको थियो, त्यो हामीले देखिरहेको थियो होइन। त्यही पनि हामीले पुरै चिच्याइरहेको थियौँ होइन, सोलो सिकुवा सोलो सिकुवा आइरहेछ भनेर। तर त्यही पनि अब त्यो अभियसली अब त्यो त अब स्टोरीको ऊ हो होइन, अनि त्यो अब त्यसमा त अब केही गर्न सकिन्न होइन। मैले रेकर्ड गर्थेँ होइन धेरै कुराहरू, तर अभियसली अब त्यो मिलेन। अब नेक्स्ट टाइम चाहिँ म पक्का दुईवटा फोन दुईवटा पावर ब्याङ्क लगेर मैले फुल्ली सो पुरै ऊ गरी गर्थेँ होइन। अब योचोटि चाहिँ मैले त्यो भ्लग स्टाइलले गर्नै पाएन होइन, त्यसको लागि चाहिँ सरी। म पनि एकदमै कस्तो त्यो पुरै दुःख लागिरहेको छ होइन, त्यहाँसम्म पुगेर अब मैले के रेकर्डै गर्न पाएन भनेर। स्टिल जोन सिनालाई भेट्ने ठुलो इच्छा थियो होइन, त्यो चाहिँ पुरा भयो पुरै लाइभमा होइन। अब त्यो वाला चाहिँ रेकर्ड गर्न पाएँ मैले।
And by the sound of it from this group tonight, I have done an impeccable job. Here is the real truth. For the last 25 years, I have been a better parent to your children than you could ever. That's right, kid. Your dad's a loser.
अब यही हो, अब नेक्स्ट टाइम चाहिँ म सबै कुराहरू रेकर्ड गर्ने नै छु। अनि अर्को कुरा चाहिँ होइन, जस्तै सुपरस्टार आउँछ होइन, जब चाहिँ उसको एन्ट्री हुन्छ नि, अनि एन्ट्री भइसकेपछि ऊ रिङमा जान्छ, रिङमा गइसकेपछि चाहिँ ठ्याक्क टिभीमा एडभर्टाइजमेन्ट भएको बेला हामीलाई पनि लाइभमा होइन अन्धकार हुन्छ त्यहाँनिर म्युजिक स्युजिक केही पनि बज्दैन, डब्लुडब्ल्युको टिम आएर रिङहरूमा चेक गर्न थाल्छ होइन। त्यसपछि जब ठ्याक्क एडभर्टाइजमेन्ट टिभीमा जान्छ त्यसपछि फेरि उसको म्युजिक कन्टिन्यू हुन्छ। जस्तै गरी टिफनी स्ट्राटनको ऊ सुरुमा रिङमा आइसकेपछि सायद टिभीमा पनि एडभर्टाइजमेन्ट आएको होला, त्यो बेला चाहिँ हामीले चाहिँ यस्तो देखिरहेको थियौँ होइन, पुरै अन्धकार। अनि त्यसपछि चाहिँ फेरि म्युजिक प्ले हुन्छ, अनि त्यो वाला पनि अब भन्न मन लाग्यो होइन, मैले जोड्दै यसमा। सो यही थियो हेर्नु। अब मैले चाहिँ फुल्ली एक्सपिरियन्स गर्न पाएँ, तर मैले हजुरहरूलाई गराउनु पाएन, त्यसको लागि चाहिँ म एकदमै माफी चाहन्छु होइन। नेक्स्ट टाइमबाट चाहिँ म स्योर फुल्ली तयारीका साथ जानेछु अनि डेन्जर स्टाइलले रेकर्ड गर्छु फुल्ली सो होइन। ब्याकल्यासमा जानुपर्ने ठुलो इच्छा थियो, तर अब त्यही त हो, कामहरू छ, अब त्यही 9 to 5 काम हुन्छ मेरो, मैले भ्याउँदैन जस्तो लाग्यो। पछि पनि अब नेक्स्ट टाइम यतैतिर भयो भने चाहिँ म स्योरली जान्छु, अनि त्यसपछि चाहिँ म फुल्ली रेकर्ड गरेर हजुरहरूलाई देखाउँछु। भिडियो अन्त्यसम्म हेरेकोमा धेरै धेरै धन्यवाद। हजुरहरूलाई के कस्तो लाग्यो तलपट्टि कमेन्ट गर्न नबिर्सिनु होला। So stay tune and see you in my next video.